को विकल्प चाहने, देशमा राज संस्था हिन्दू राष्ट्रको स्थापना, सङ्घीयताको खारेजी, अन्त्य, देशमा सुशासन विकासको चाहना राख्ने अत्यन्त महत्त्वपूर्ण दिन। आजबाट हामीले घोषणामा भन्यौँ जेठ 15बाट, तर वास्तवमा आजबाट आन्दोलनको प्रारम्भ भएको छ। आज यो ऐतिहासिक दिन हो। म यसमा आफ्नो मेहनत लगाउने सबै नेताहरूलाई र यो चाहना राखेर निरन्तर रूपमा आवाज उठाउने सबै देशवासीहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। अब हामीले लामो समयदेखि जुन भन्दै आएका थियौँ कि देशमा एउटा ध्रुवीकरणको खाँचो छ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र त्यसको आडमा अहिले भइराखेको लुटतन्त्रलाई उपलब्धि ठान्नेहरू एकतर्फ हुनुपर्छ। गणतन्त्र, धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थियौँ, त्यसले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ र म यो मौका पारेर सम्पूर्ण देशवासीहरू, खास गरी आजको दिनसम्म औपचारिक रूपमा राज संस्था हिन्दू राष्ट्रको कुरा गरेर हिँड्ने राजनैतिक दल र सङ्गठनमा रहेका मानिसहरू होइन, त्यहाँभन्दा बाहिर रहेका काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टी शक्तिमा रहेर पनि राज संस्था हिन्दू राष्ट्रको पक्षमा रहनुभएका अब ती सबैलाई पनि यो ध्रुवीकरणमा सामेल हुन म आग्रह गर्न चाहन्छु। अब गणतन्त्र, धर्मनिरपेक्षता नै देशलाई ठिक लगाउँछ, अहिलेको लुटतन्त्रले नै देशलाई ठिक लगाउँछ भन्ने यता कतै अल्मलिएर बसेका छन् भने उनीहरू पनि उता जानुपर्छ। तर बेला भयो, यो किताबमा आउने बेला भयो। त्यस कारणले अब यो ध्रुवीकरणमा सामेल हुन म अन्य अहिले कथित गणतन्त्रको पक्षमा रहेका, धर्मनिरपेक्ष पक्षमा रहेका र 62-63 को परिवर्तनलाई परिवर्तन मान्नेहरू त्यो समूहमा रहेकाहरूलाई पनि अब किताब परिवर्तन गर्न आफ्नो किताबमा आह्वान गर्न चाहन्छु। गतिबाट जुन हामीले आन्दोलनको अहिले सामूहिक रूपमा उद्घोष गरेका छौँ, त्यो आन्दोलन केवल कुनै एउटा पार्टीको लागि, कुनै एउटा समूहको लागि होइन, कुनै व्यक्तिको राजनीतिक अभिष्ट पुरा गर्नको लागि होइन, त्यो आन्दोलन देशको लागि हो। देशका सुदूर भविष्य बनाउनको त्यो आन्दोलन नेपाली राष्ट्रिय प्रजातन्त्र, राप्रपा नेपाल र अरू शक्तिहरू हुँदाखेरि हामीले हाम्रो आन्दोलन भनौँला, तर यो सिङ्गो देशको आन्दोलन हो। त्यसकारण सिङ्गो देशवासीलाई आन्दोलन सामेल हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र यो आन्दोलन एउटा निष्कर्षमा नपुगिकन, अघि छुटाउन हामीले लेखेका छौँ, कमल दाइले भन्दै हुनुहुन्थ्यो, अब नपुगिकन हामी छुट्ने छैनौँ। त्यसकारण सरकार।
गरिरहेका राजनैतिक दल, अहिलेको प्रधानमन्त्रीलाई थप न हामी देश एउटा अब यहीँ राख्न सक्दैन। हामीले कुरा उठाइराखेका, जे कुरा अहिले यो आन्दोलनले त्यो हामीले राष्ट्र संस्थाको कुरा गरेको, हामीले हिन्दू राष्ट्रको कुरा गरेको भनेको पछाडि फर्कने कुरा गरेको। हामीले देश यही अवस्थामा बसिराख्न सक्दैन। अब नयाँ सम्झौता गरेर अगाडि जानु पर्यो, जहाँ राजादेखि तपाईँ सबै अटाउने एउटा निर्माण गरौँ कि यो देशमा अब कसैले पनि पाखा परेको महसुस गर्न नपरोस्, कसैले पनि आफू निषेधित भएको महसुस गर्न नपरोस् र सबैले अटाउने एउटा मौलिक व्यवस्था निर्माण गरेर देशलाई निकास दिएर जाउँ भनेर हामीले प्रस्ताव गरेको हो। तर यसले तपाईहरूले अदेखा गर्नुभयो, दमनको सहारा लिनुभयो र यसलाई कमजोर ठान्नुभयो भने बढारिनुपर्ने परिस्थिति आउँछ। हाम्रो आग्रह छ, कसैले बढारिनु नपरोस् भन्छु। सबै मिलेर देशलाई निकास गरौँ। अब बल सरकारको कोर्टमा छ। तपाईहरू के चाहनुहुन्छ? तपाईहरूले देखिराख्नु भएको होला, यो केही दिनदेखि सम्पूर्ण राज्य शक्ति प्रयोग गरेर काठमाडौँमा यो आन्दोलनको प्रतिवाद गर्न जनप्रदर्शन गर्ने अभ्यास पनि त गर्नुभयो। कति मान्छे आइराखेका छन्, जनता तपाईहरूको पछि कति छन्? स्वतःस्फूर्त अहिले जनता सडकमा कसरी आइरहेका छन्। हामीले व्यवस्थित गर्न नपाउँदाखेरि जनता आफै अगाडि बढेर कसरी आइराखेको छन् यो व्यवस्थाको विरुद्ध, त्यो पनि तपाईँले देखिराख्नु भएको छ। त्यसकारण कुनै दमनको, कुनै जालझेलको सहारा लिएर होइन, फेरि भन्छु, समझदारीमा आउनुहोस्। तपाईँले बारम्बार राष्ट्र संस्थाको कुरा गर्दाखेरि संस्था ल्याउनु भनेको, राष्ट्र संस्था आउनु भनेको लोकतन्त्र नहुनु हो भन्ने जुन तर्क गरिराख्नु भएको छ, म फेरि पनि भन्छु, मैले संसदमा भनेको छु र यहाँ पनि भन्छु, म दलहरूलाई आग्रह गर्न चाहन्छु, संस्थाको कुरा गर्नु भनेको लोकतन्त्र विरोध गर्नु होइन। दुनियाँका उन्नत लोकतान्त्रिक मुलुकहरूमा राज संस्था छ, जहाँ राज संस्था छ त्यहाँ लोकतन्त्र उन्नत छ, त्यहाँ जनता सबभन्दा बेसी खुसी छन्। त्यसकारण हामीले अहिले जीविरहेका छौँ त्यो लोकतन्त्रको विरुद्ध होइन। र अब त्यो आम जनता हिजो तपाईँले त्यही बुझाउनु होला भन्ने पर्यो, तर अब यो प्रविधिको विकास, सञ्चार क्षेत्रले गरेको प्रगति र जनतामा आएको चेतनाको कारण अब तपाईँले जो हिजो बाँड्नुभयो अब त्यसले काम गर्नेवाला छैन। अब त्यस प्रकारका कुनै झुटले काम गर्नेवाला छैन। हिजो म्याद सकिएको संसद।
पनि भन्दै थिएँ कि म्याद सकिएको संसद र ब्यालेट बक्स र ब्यालेट पेपर देखेका 83 जना संसदमा प्रवेश गरेर तथाकथित रूपमा जनता अभिमत के के निर्णयहरू भएका थिए ती नेपाली जनताले राम्रोसँग बुझिसकेको अवस्था छ। त्यसकारण म फेरि पनि भन्छु, गल्ती सच्याउन तयार हुनुहोस्, होइन मैले भद्रतापूर्वक भन्छु, भाग्न तयार हुनैपर्छ। यति नै आग्रह छ। र तपाईँहरू उपस्थित सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी पूर्ण रूपमा आन्दोलनमा होमिएका छौँ। म यति बेला राप्रपाका नेता कार्यकर्ता साथीहरूलाई पनि भन्छु, हामीले अहिले चलाइराखेको जिल्ला अधिवेशन अथवा महाधिवेशनको तयारी, सङ्गठन जुन कामहरू छन्, कामहरू पनि नियमित रूपमा गर्दै जानेछौँ र कामहरू यो आन्दोलनको एउटा अङ्गकै रूपमा हामीले अगाडि बढाउनेछौँ। र अब हामी राप्रपाका सबै कार्यकर्ताहरूले गर्ने कामहरू आन्दोलनको एउटा अङ्गको रूपमा हुन्छ, त्यो आन्दोलनको रूपमै हुन्छ। यही कुराहरूमा तपाईँहरू सबैलाई आग्रह गर्दै फेरि पनि सबै साथीहरूलाई जसले बनाउनु भयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जय राज, जय जनता।
आभार व्यक्त गर्छु। छौँ। यसपछि आदरणीय धेरै नेतृत्वदायी व्यक्तित्व हुनुहुन्छ, तथापि आज जाहेर गर्ने घोषणा समारोह भएको हुनाले धेरै नेतृत्वदायी व्यक्तित्वका विचारहरू सुन्नलाई थियौँ, तर सम्भावना रहेन। म रिमार्क सहित आफ्नो सम्बोधनलाई संक्षिप्त रूपमा राखिदिनु हुनका लागि र निष्कर्ष राखिदिनुका लागि म संयुक्त जनआन्दोलन समितिका संयोजक आदरणीय नवराज सुवेदीज्यूलाई निवेदन गर्दछु।
उपस्थित मित्रहरू, पूर्ववक्ता साथीहरूले कुरा राखिसक्नुभयो। म धेरै भन्नु केही पनि छैन। म अनुरोध गर्न चाहन्छु कि हामी अन्तिम लडाइँ छौँ, को निम्ति एकजुट भएर अगाडि बढौँ। हामी एकजुट हाम्रो लक्ष्यमा पुग्न सक्छौँ। र अर्का कुरो, यहाँ बाँडिएको किताबमा 40 पार्टीहरू गरेर छ, त्यति मात्रै होइन, छुटफुट भएको छ। छुटफुट भएकोलाई तपाईँहरूले जानकारी दिनुभयो भने समावेश गर्दै जानेछौँ। र अन्त्यमा यहाँहरू र यो धन्यवाद साथीहरू, उहाँले सारगर्भित भाषण दिनुभयो। उहाँहरू तिनटै पार्टीका सम्मानित व्यक्तित्व धेरै धन्यवाद। उपस्थित भएका सम्पूर्ण साथीहरूलाई फेरि धन्यवाद भन्दै यो आजलाई यही विसर्जन हुन्छ। धन्यवाद। अर्को कुरो हो, भोलि हाम्रो जो मोटरसाइकल र्याली हुन्छ त्यसमा सम्पूर्ण साथीहरूले सहभागिता जनाइदिनु हुन पनि म अनुरोध